यो गुफामा चाहिँ अहिले यस्तो गुफा हुन्छ कि हेर्नु मान्छे यिनीहरू सबै खोलाहरू यस्तो हुन्छ। यस्तो छ हाम्रो गाउँ साथीहरू। माथि जाने बाटो छैन साथीहरू, त्यो माथि जाने बाटो नभएपछि मैले यहाँ जुत्ता फुकालेको छु। जुत्ता फुकालेपछि अब म त्यहाँबाट जान सक्दैन, चिल्लो रहेछ, सकिँदैन क्या। This is the very danger place, you know that, because no way how can go.
जब हामी कुनै पनि गाउँको नदीमा यात्रा गर्छौँ, सबैलाई यस्तो प्रकृतिमा बस्न र रमाउन मन पर्छ नै र नदीहरूभित्र आनन्द र खुसीको अनुभूति अलग नै हुन्छ। हामी सबैलाई यस्तो प्रकृतिमा बस्न र रमाउन धेरै नै मन पर्छन् और नदीहरूभित्र पैदल यात्रा गर्न मन पर्छ। र त्यसैगरी म यो नदीभित्र आज म यहाँ नदीभित्र यात्रा गर्दैछौँ, जुन गाउँ क्षेत्रमा रहेको छ यो नदी र यो ठाउँ सुनसान पनि देखिरहेका छन्, वरिपरि कोही पनि देखिरहेका छैनन् र मलाई कहीँ न कहीँ यस्ता ठाउँ सुनसान ठाउँमा बस्ने र हिँड्नको लागि धेरै राम्रो लाग्छ र आनन्द महसुस हुन्छ। त्यसैले गर्दा नदीभित्र यात्रा गर्दैछौँ खोलातिर।
Of Nepal real video. यदि तपाईँलाई यस्तै गाउँतिर कस्तो हुन्छ र गाउँतिरको रियल सम्बन्धितको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै भिडियो बनाउँछु क्या। यी यस्तोहरू आउँछ यार, पुरा लुगामा पुरा सबै टाँस्यो, एकदम दामी रहेको छ यार। यार यो पानी खेल्न आउँछ है, रमाइलो। यस्तो छ हाम्रो गाउँ साथीहरू। यस्तै निशानीहरू हुन्थ्यो पहिला पहिला जमानामा, यो मान्छेहरूको खुट्टाको निशानाहरू खुट्टा सबै ठाउँमा हुन्थ्यो। आज त भेटेन क्या, किन हो किन यहाँ ढुङ्गामा रहेछ। यो साथीहरू यो गुफामा चाहिँ अहिले यस्तो गुफा हुन्छ कि हेर्नु मान्छे यो भित्र केही पनि हुनसक्छ क्या, तर म चाहिँ नडराइकन आएछु क्या अहिले भिडियो बनाउनु लाग्यो। यस्ता अहिले बाटो खतरनाक छ, तर यो मान्छे आइरहेको छु म। समय पनि छ, कसरी आउने यस्तो खतरनाक ठाउँमा। हेर्नुहोस् यस्तो खतरनाक ठाउँ हुन्छ हाम्रो, पुरा माथितिर पनि यो ठाउँ चाहिँ यो गुफा हो, सबै यस्ता ढुङ्गा मुढा हुन्छन्। यस्तो ठाउँमा जुन सिटीमा भएको मान्छेले आउन पनि सक्दैन, यस्ता देखाउन पनि सक्दैन होइन। पुरा नेचुरल टाइपको पहाड छ हेर्नुहोस्, यस्तो खतरनाक पहाड। यो पहाडले चाहिँ हाम्रो गाउँलाई सेफ्टी गरिरहेको छ, धेरै जस्तोलाई थाहा छैन। यो ठुलो पहाड छ, माथि पुग्छ। किनकि यो ठाउँमा चाहिँ एकदम अजिब अजिब मान्छेहरूले नदेखेका चिजहरू, प्रकृतिकै ऐतिहासिक कुराहरू हुन्छन् क्या हाम्रो गाउँतिर। ऐतिहासिक कुराहरू, ऐतिहासिक कामहरू होइन, ढुङ्गाहरू हुन्छन् यस्तै।
अघि नै जुन मैले देखाइयो त्यस्ता सबै हुन्छन् गाउँतिर। त्यो सबै चाहिँ मैले यो खोलामा हिँड्दा हिँड्दै देखाइरहेको छु। यस्ता ठुला ठुला खोलाहरू हुन्छ हेर्नुहोस्, मान्छेहरूले हेर्नुहोस्। अब यहाँ बाटो यस्तै छ, यहाँतिर हेर्नु त गुफाहरू छन्, यहाँ ठुला ठुला गुफाहरू हुन्छन्, यस्ता ठाउँहरू हुन्छन्। यी गुफाहरूमा चाहिँ हेर्नुहोस् कि अब जानवर बस्छन् क्या, जानवर काट्ने मार्ने जानवर। बाटो छैन त मैले अब अहिले चाहिँ म माथि यस्तो ठाउँमा जाँदैछु हेर्नुहोस्। अहिले माथिबाट तलतिर आइसक्यो, कुनै अनौठो चिजहरू देख्न पाउँछ कि भनेर चाहिँ हेरिरहेको म, देख्न नि सक्छ, हेर्दै गर्नु होला। साथीहरू, यो हो खोलाको टुर, खोलाको वाकिङ टुर। गाउँतिरको नदी रिभर कस्तो हुन्छ भनेर चाहिँ यो जानकारी दिएको हुँ। हाम्रोतिर गाउँतिर यस्तै मान्छेहरू यस्तो ठाउँमा आउन सक्दैनन्, यसरी हिँड्न पनि सक्दैनन्। यस्ता ठुला ठुला पहाडहरू हुन्छ, यस्ता ठुला ठुला खतरनाक ठाउँहरू हुन्छ होइन। त्यसैले गर्दा यस्तो भिडियो कसैले बनाउन नि सक्दैन र कसैले आउन नि सक्दैन। कुनै पनि पत्रकारहरू, ब्लगरहरू यस्तो ठाउँमा आउन सक्दैन र आउन हेर्ने मौका पनि पाउँदैनन्, किनकि यो ठाउँ एकदम खतरनाक हो। खतरनाकको साथमा अब भनौँ न यहाँ कोही पनि हुँदैन। यो खोला चाहिँ यो खोलाको बाटो हो। यो खोला बारिसको समयमा चाहिँ एकदम ठुलो हुन्छ र यो खोला बारिसको बर्खाको टाइममा यहाँभित्र आउन पनि सक्दैनन् र यहाँ आयो भने पुरा भत्किन्छ। अहिले चाहिँ बर्खाको समय होइन, त्यही कारणले गर्दा अहिले मैले यहाँतिर हिँड्न सकिरहेका छौँ। हाम्रो नेपालका खोलाको पानीहरू कहिले पनि सुक्दैनन्, तर पनि हामीलाई पानीको कमी कमजोरी महसुस हुन्छ, किनकि अब भनौँ न अब बुद्धि ठुलो कि भैँसी ठुलो भन्ने जस्तै हो। यो पानीहरू हाम्रो खोलामा कहिले पनि सुक्दैन, यो आफै यति सानो पानी त। त्यसपछि साथीहरू हेर्नुहोला, अझै हामी माथितिरको चरा कति राम्रो चरा छ यार, दामी चरा छ हेर्नुभयो, दामी चरालाई जुम गरेर देखाउँछु है। कति राम्रो प्योर प्यारो छ है, हेर्नु कति राम्रो दामी चरा छ यार। वाउ, गयो माथि